ढाका टोपी नेपालीहरूको पहिचानको रूपमा रहेको छ। विशेषतः पहाडी क्षेत्रमा बसोबास गर्ने सबै जात जातिले ढाका टोपी लगाउने गरेका छन्। ढाकाको कपडाबाट बनेको पुरुषले शिरमा लगाउने पहिरन हो ढाका टोपी। नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा हुनुभन्दा पहिले दाउरा सुरुवाल सहित ढाका टोपी नेपालको राष्ट्रिय पोसाकको रूपमा रहेको थियो। विश्वमा नेपालीको पहिचान झल्काउने आधार पनि हो ढाका टोपी। तर पछिल्लो समय युवा पुस्तामा ढाका टोपीप्रतिको मोह घट्दै गएको छ। यही बीचमा केही युवाहरूले भने नेपालीको पहिचान र स्वदेशी संस्कृतिको जगेर्ना गर्न भन्दै विगत 5 वर्षदेखि जनवरी 1 तारिकका दिन राष्ट्रिय ढाका टोपी दिवस मनाउनु पर्ने अभियान चलाइरहेका छन्। यस वर्ष पनि युवाहरूले नेपाली टोपी नेपाली पहिचान यही हो हाम्रो राष्ट्रिय अभियान भन्ने नाराका साथ दिवस मनाइरहेका छन्। अभियानले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीको पहिचान स्थापित गर्न मद्दत पुग्ने उनीहरूको विश्वास छ।
परम्परा पनि हो र यसले राष्ट्रियताको झलक दिन्छ। हामी राष्ट्रियतामा चाहिँ आबद्ध रहने व्यक्तिहरूको लागि एकदम टोपी महत्त्वपूर्ण एउटा वस्तु हो।
गौरवकै विषय हो नि। हाम्रो आफ्नो मौलिकता झल्काउने चिजहरू भनेको जुनसुकै चिज पनि पोसाक मात्र होइन, अरू कुनै पनि जेसुकै चिजमा पनि महत्त्व र गर्व नै फिल हुन्छ।
नेपाली ढाका टोपी सदियौंदेखि प्रचलनमा छन्, जुन नेपालीको पहिचान समेत बनेको छ। ढाका टोपी न मौसम अनुसार लगाइन्छ न त कुनै अवसर विशेष पारेर नै। हरेक मौसम र समयमा ढाका टोपीको प्रयोग गर्न सकिन्छ।
हामी नेपाली भएको नाताले र नेपालीको मेरुदण्ड भनेकै टोपी हो। अब अहिलेका नयाँ जेनेरेसनहरूले चाहिँ टोपी लाउने भनेको विवाहमा मात्रै, भोज खान जाँदा मात्रै, अनि भोलिपल्ट चाहिँ भोज खाइसकेपछि टोपी कहाँ छ भनेर खोज्नुपर्ने हुन्छ होइन। तर टोपी भनेको सधैँभरि हामी नेपालीको सबैभन्दा ठुलो पहिचान हो। टोपी भनेको नेपाली, नेपाली भनेको टोपी हो। यदि टोपी भएन भने हाम्रो पहिचान हुँदैन, हाम्रो पहिचानको अस्तित्व नै समाप्त।
नेपालमा धेरै प्रकारका टोपी भए पनि भातगाउले टोपी, ढाका टोपी र परम्परागत नेपाली टोपी मुख्य हुन्। त्यसबाहेक विभिन्न जात जातिको मौलिक पहिचान झल्काउने टोपी लगाउने प्रचलन छ। मौलिक टोपीको संरक्षण र प्रवर्धन गर्नु अभियानको मुख्य लक्ष्य भएको अभियानमा सहभागी युवाहरूको भनाइ छ। उसो त ढाका टोपीले नेपालको हिमाल, पहाड र तराईको प्रतिनिधित्व गर्ने संस्कृतिविदहरूको भनाइ छ। टोपीलाई आत्मसम्मान र समर्पणको प्रतीकका रूपमा पनि लिन्छ। नेपाली टोपीले नेपालीको शिर मात्र ढाकेको छैन, जसले समग्र नेपाली जातिको पहिचान पनि झल्काएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।